प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो मन्त्रिपरिषद विस्तार गर्नुभएको छ। उहाँको मन्त्रीमण्डलमा रामेश्वर खनाल, कुलमान घिसिङ र ओमप्रकाश अर्याल हुनुहुन्छ।
म
म रामेश्वर प्रसाद खनाल
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वरको, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु।
इमान्दारीका साथ वहन गर्नेछु।
र आफ्नो
र आफ्नो
कर्तव्य पालनाको सिलसिलामा
कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा
प्रचलित कानुनको पालना गर्दा बाहेक
बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि
अरू अवस्थामा कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
डाक्टर रामेश्वर खनाल अर्थ मन्त्रालयको जिम्मेवारीमा हुनुहुन्छ भने कुलमान घिसिङ ऊर्जा, भौतिक पूर्वाधार, सहरी विकास मन्त्रालयको जिम्मेवारीमा हुनुहुन्छ र ओमप्रकाश अर्याल गृह र कानुन मन्त्रालयको जिम्मेवारी हुनुहुन्छ। यसरी अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङ र गृहमन्त्री र कानुन मन्त्री ओमप्रकाश अर्याल नियुक्ति हुनुभएको छ र उहाँहरूको शपथ ग्रहण मिति 2082 साल भदौ 30 गते शीतल निवासमा भएको थियो।